नेपाली कांग्रेस सुर्खेतले सूचना प्रविधि विधेयक विरुद्ध प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाएको छ। जिल्ला सभापति कमलराज रेग्मीको नेतृत्वमा आइतबार जिल्ला प्रशासन कार्यालयमा पुगेको टोलीले ज्ञापनपत्र बुझाएको हो। आइतबार सुर्खेत सहित देशका 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाएर विरोध गरेको कांग्रेसले जनाएको छ। कांग्रेसको केन्द्रीय कार्यक्रम अनुसार सुर्खेत जिल्ला समितिले पनि ज्ञापनपत्र बुझाएको सभापति रेग्मीले जानकारी दिनुभयो। ज्ञापनपत्रमा सरकारले ल्याएको सूचना प्रविधि विधेयकले संविधान अनुसार नागरिकलाई प्राप्त स्वतन्त्रता हनन हुने भन्दै विधेयकको विरोध गरिएको सभापति रेग्मीको भनाइ छ।
वर्तमान दुई तिहाई बहुमतको कम्युनिस्ट सरकारले एकपछि अर्को विधेयक ल्याई नागरिक अधिकार मात्र नियन्त्रण गर्न खोज्नुले नागरिक स्वतन्त्रतालाई समाप्त गर्ने नियोजित षड्यन्त्रका साथ विधेयक ल्याइएकोमा त्यसको घोर विरोध गर्दै यस्तो प्रतिगामी विधेयक फिर्ता लिन जोरदार माग गर्दछौँ।
कांग्रेस केन्द्रीय कार्य समिति बैठकले सूचना प्रविधि विधेयक सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले नागरिक अधिकार हनन गर्न लागेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। सामाजिक सञ्जालमा कसैलाई व्यङ्ग्य गरे बापत 5 वर्ष जेल र 15 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने जस्ता प्रावधानले व्यक्तिगत गोपनीयताको संवैधानिक अधिकार हनन गरेको सभापति रेग्मीको भनाइ छ।
यो विधेयकले कसैले व्यङ्ग्य मात्र गरेको पाइएमा 5 वर्ष जेल र 15 लाख रुपियाँसम्म जरिमानाको व्यवस्था गरी जेल र जरिमानाको बलमा विचार अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रपञ्च गर्नु आपत्तिजनक छ। यसबाट नागरिकको सत्याग्रहको अवसरबाट समेत वञ्चित हुने हाम्रो ठम्याइ छ।
उता प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले भने सूचना प्रविधि विधेयक जनताको चासोको विषय भएको भन्दै कांग्रेसले गरेको विधेयकप्रतिको विरोधलाई आइतबार नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइने बताउनुभयो।
यो जुन विधेयकको सवालमा जनचासोको विषय पनि हो, यो विषयमा नेपाली कांग्रेस सुर्खेतबाट विरोध पत्र म मार्फत नेपाल सरकारलाई हस्तान्तरण हुनको लागि भर्खरै अध्यक्षज्यूले मलाई दिनुभएको छ। म मिडिएटर बनेर इमिडिएट यसलाई आज नै नेपाल सरकार प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मैले पठाउनेछु।
आलोचना एवं व्यङ्ग्य गर्न पाउने नागरिकको स्वतन्त्रतालाई समेत समाप्त पार्ने नियोजित षड्यन्त्र विरुद्ध विधेयक ल्याएको भन्दै सभापति रेग्मीले त्यसको विरोधमा ज्ञापनपत्र बुझाएको बताउनुभयो। कांग्रेसका स्थानीय नेता कार्यकर्ता जिल्ला प्रशासन कार्यालय सुर्खेतमा पुगेर ज्ञापनपत्र हस्तान्तरण गरेका छन्।